अहिले हामी स्वयम्भू एरियामा चाहिँ अलिकति यो छैन हाम्रो बुद्धिस्ट हिन्दू सबै यहाँ चाहिँ त्यस्तो छुवाछुत छैन है। यस्तो मन्दिरहरूमा चाहिँ जो जहाँ जसरी आए पनि हुन्छ होइन। ठाउँमा यो चाहिँ हाम्रो रिचुअल गर्ने ठाउँ हो।
यो मस्जिद।
यो मस्जिद हाम्रो हेर्नुहोस् कस्तो आनन्द छ कि स्वयम्भूको अगाडि हो किन यसरी मिलेर बसेको हुन्छ हामी। अब यहाँ कुनै पनि हालतमा यस्तो यो धर्मको कुरा गर्नेहरू चाहिँ आफै आफै सेलाएर जान्छ कि।
यताबाट हेरेको आउनु न पार्क गुरु रिम्पोछेको
गुरु रिम्पोछे
स्वयम्भूको परिक्रमाको चरणमा हामी गरिरहेछौँ। यो चाहिँ भगवान पौवाबाट तपाईँले काठमाडौँबाट एन्ट्री गर्नु सक्नुहुन्छ।
यो चाहिँ तपाईँको पछाडिको ब्याकडोर भन्छ नि, स्टेयर गेट भनेको चाहिँ यो हो।
यहाँबाट चाहिँ काठमाडौँ तपाईँ सिंहदरबार जान सक्नुहुन्छ।
तपाईँहरू स्टेयर गेटमा आउनु सक्नुहुन्छ। यो मेन स्टेयर गेट
माता बनेपा यो चाहिँ तपाईँको पनौती खोला हो।
माता रे यो अहिले बनेको यही हो, अस्ति डुबान गरेको।
अस्ति यही खोलाले चाहिँ यो पुरा सहर नै डुबान परेको।
अस्ति यहाँ सबैजना माछा मारेर पुरै
पुरै अहिले देखिरहेको छ तपाईँको।
यहाँ त पुरै तपाईँको बोट लिएर हिँड्नु पनि भएको। अहिले पनि हेर्न सक्नुहुन्छ हिलोहरू होइन।
ए त्यही त यो पछाडितिर होला।
ए बिन्ती यो हेर्नु न तपाईँ।
यो माटाबाट नाला साला भएर जान्छ जस्तो छ होइन।
अनि
यहाँको सेन्टर नै हो। एकचोटि के बनेपाले बागमतीको राजधानी बनाएको थिएन होइन?
गरे आन्दोलन भएको थियो चरम हो, तर अलिकति हरियो परियो गर्न पाइन्छ यहाँ।
ए अलिकति प्लान गर्न बाँकी छ।
अलिक रोड एक्सप्यान्सन पनि भएको छ।
काभ्रे प्लान्टको सेन्टर नै हो होइन। तपाईँ यहाँ एक चोक हेर्न सक्नुहुन्छ, यहाँबाट पनौती जाने तपाईँ बल्थली,
अगाडि यता पनौती है बल्थली, यो चाहिँ तपाईँको यहाँबाट चाहिँ बल्थली जानु, सिधा गएपछि तपाईँको कहाँ यहाँ सिधा चाहिँ तपाईँको दोलालघाट है।
अनि यहाँ तपाईँको हाम्रो आइटीको के हो सिधा चाहिँ दोलालघाट तपाईँको अगाडि धुलीखेलबाट जोडिन्छ।
अब हामी धुलीखेल इन्ट्री हुँदैछौँ। देख्न सक्नु धुलीखेल बजार मेन पोइन्ट यो तपाईँको धुलीखेल बजार हो यो।
बजार नै यो टिप्परहरू प्रायः
यो सबै यो अहिले टिप्परहरूलाई चल्न दियो भनेदेखि तपाईँको भागा भाग हुन्छ धुलीखेलमा।
यो पनि सेन्टरै हो। यहाँबाट तपाईँको त
यहाँबाट चाहिँ तपाईँ सिन्धुलीको हाइवे होइन, यो तपाईँ सिन्धुलीको हाइवे छिर्नु सक्नुहुन्छ यहाँबाट चाहिँ।
बिपी हाइवे
अब सिधा चाहिँ तपाईँ अरनिको हाइवे भन्छ यसलाई।
सजिलै, अरनिको हाइवे अप टु तातो पानी
तातो पानी होइन, लास्ट रिसोर्ट हुन्छ नि, खासा जाने यताबाट, उताको चाहिँ तपाईँको सिन्धुली हाइवे।
चाइना खासाबाट जानु
यो त तपाईँको यहाँबाट त तपाईँको अब दोलालघाट सिन्धुपाल्चोक हुन्छ नि, अब उता जोडिने के तिब्बत के अरे चाइना बोर्डर छ नि, चाइना बोर्डर जोडिने बाटो यो।
हेटौँडा पुग्दैन, चाइना जोडिने। चाइना यहाँबाट तपाईँको कति किलोमिटर होला?
यहाँबाट हाम्रो सामानहरू आउँछ नि, धेरै सामानहरू आउँछ यहाँबाट।
100 किलोमिटर। यो धुलीखेलको बस
सबैभन्दा नजिक छ यार चाइनाको बाटो, अनि
पार्क धुलीखेलको कोदारी 85 किलोमिटर ओन्ली।
त्यति हो।
चाइना बोर्डर तपाईँको भन्नाले 90 किलोमिटर।
हो सबैभन्दा नजिकै हो क्या, नजिकको भन्छ नि, यो सबैभन्दा नजिकको बोर्डर।
90 किलोमिटर।
त्यही भएर अब चाहिँ यस खासै त्यस्तो प्रब्लम छैन। अब हामी तल लाग्यौँ है त, हस् ठिक छ। अब हामी चाहिँ अहिले के अरे के ठाउँ रे,
खोइ यो हनुमानको गढी छ माथि हेर्नु।
हनुमानको गढी छ है माथि होइन, तर हामी यहाँबाट चाहिँ अब लाग्छौँ। यो रमाइलो ठाउँ छ, तपाईँहरू आउनु सक्नुहुन्छ।
मेन कुरो यहाँ पसलहरू सार्वजनिक दोकान।
यो चाहिँ तपाईँको हनुमान गढी हो, हनुमानको मन्दिर भएको ठाउँ हो यो होइन। Welcome to Panchkhal. A cycle ए अलिकति धुलो धुवा छ, एक्सक्युज गरिदिनु होला।
अस्ति हामी यहाँबाट निक्लेको कुरो। यतै हो पाँचखाल बस स्टप हो। अस्ति यतैबाट निक्लेको होला।
पाँचखाल आइसक्यो।
पुरा प्लेन एरिया छ के माथि।
आइसक्यो, यही हो पाँचखाल बजारै यही हो।
डाँडा। अहिले हामी यहाँ एउटा ट्रिपल जङ्सनमा आइपुग्यो।
यहाँबाट एउटा मन्दिर छ कि अगाडि जङ्सन छ, चौक हो यहाँ अगाडि होइन। अनि तपाईँले
एकदम दामी ठाउँ, तपाईँहरू आउनु सक्नुहुन्छ।
यहाँबाट अब माथि एउटा मन्दिर छ कि पलाञ्चोक भगवती, यहीँबाट हो, 10 किलोमिटर आउँदाखेरि जानुपर्छ होइन।
ए पलाञ्चोक भगवती, ठिक ठिक ठिक, पलाञ्चोक भगवती चाहिँ यहाँबाट हो तपाईँको। यो पलाञ्चोक भगवती। हामी अलिकति नजिक, अलिकति टाइममा भयो भने हामी सायद छिर्छु होला,
अहिले हामी लामी डाँडामा छौँ, पुग्छ होला तर 10 किलोमिटर 0 किलो।
हामी पुग्न पनि सक्छ। यो 0 किलो होइन, 0 किलोमा तपाईँले यताबाट छुटिने यो लेफ्ट साइड चाहिँ तपाईँको मेलम्ची हो होइन।
त्यहाँबाट चाहिँ मेलम्ची हो, मेलम्चीको बाटो
मेलम्चीमा अब तपाईँ राइट साइड जानुभयो भनेदेखि चाहिँ हामी सिन्धुपाल्चोक दोलालघाटतिर लाग्यो होइन।
दोलालघाट, सिन्धुपाल्चोक, चाइना, यहाँबाट
सबै अब यही हो चाहिँ तपाईँको मेलम्ची, तपाईँको दोलालघाट। अब हामी दोलालघाटतिर लाग्यो।
दोलाल गयो अब बस।
ल अहिले हामी 50 किलोमिटर अगाडि।
हेर्नु त कस्तो ठाउँ छ
Heartily welcome to Dolalghat. यहाँबाट चाहिँ तपाईँको दोलालघाट लाग्यो
माछा, Dolalghat is famous for माछा।
होइन। मेन यो हो तपाईँको welcome to Dolalghat.
यहाँ हेर्नु त
अहिले हामी दोलालघाट बिचतिर आइसकेको छौँ। यो दोलालघाट,
सँगै हेर्नु,
दोलालघाट मेन बजार आउँदैछ, इन्ट्री गऱ्यो।
चाइनाबाट सामानहरू आउँदैछ हाम्रो।
आउँदैछ।
यो हो चाइनाबाट खै के के ल्याएर आउँछ। Now we are here at Dolalghat bridge.
अब हामी दोलालघाटको पुलबाट तपाईँको यो चाहिँ मेन माछा खाने ठाउँ पनि हो मुख्य होइन।
दोलालघाटको
यो दोलालघाट पुल होइन, तपाईँ यहाँ देख्न सक्नुहुन्छ।
Now we are officially in Sindhupalchok.
Dolalghat Officially अब हामी सिन्धुपाल्चोकतिर लागिरहेको छौँ। तपाईँले यहाँ साइडमा एउटा बिच देख्नुहुन्छ, म तपाईँलाई बिच देखाउँछु।
ए यहाँबाट
एउटा बिच रेस्टुरेन्ट छ
ए बिच रेस्टुरेन्ट नै।
अलिकति माथि
तपाईँ कहाँसम्म जानुभएको?
हिँड्छ न। उहाँ देख्छ, उयो रोड हाउस देख्छ, रोड हाउस। यसको तल बस्ने ठाउँ छ। ल छ, अब लिइरहेको छु।
वनदेव
यो हाम्रो बन्दे हो, बन्देबाट अब हामी अगाडि बढ्यो। अब हामी माथि जान्छ लेफ्ट।
यहाँबाट छुट्ने हो। माथि चौतारा, यता तातो पानी।
यताबाट चाहिँ तपाईँ लास्ट रिसोर्ट होइन, यो मेन चोक हो। तपाईँ यताबाट चाहिँ रिसोर्ट जानु सक्नुहुन्छ होइन।
हामी चाहिँ यताबाट चौतारा।
यताबाट चाहिँ तपाईँ चौतारा हो मेन। यो चाहिँ जिल्ला प्रहरी कार्यालय चेकिङ होइन सबै।
ल हामी अब चौतारातिर बढ्दैछौँ।
अब हामी चौतारातिर लाग्यो।
राम्रो छ अलिकति चौतारा।
हाम्रो गन्तव्य चौतारा। बाटो त यो छ, तपाईँहरू जुन बेला आए पनि हुन्छ।
कति किलोमिटर?
ओके, चौतारातिर अन the way. पोखरे बेसी बेसी हो।
बेसी हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ पोखरे बेसी एकदम दामी छ। बाटो त यो छ, यो चाहिँ बेसी नै हो।
अब बेसीबाट उँभो जाँदै भन्ज्याङतिर
अब माथि हामी लाग्यो 8 किलोमिटर अगाडि प्रहरी चौका साङ्गा चोक, साङ्गा चोक आइसक्यो हामी।
साँगा चौक के साँगा गढी भन्नु
यहाँ हावा हाल्नु पऱ्यो अरे, ओ भाइको होला
पछाडि हावा कम छ भाइ,
छ।
हावा
पानी चौर वर्क स्टेसन, हाम्रो
पानी चौरमा
पानी चौर है यो।
अगाडि पछाडिको हावा लिक छ, यो त लिकै छ।
चेक
यो चाहिँ हाम्रो तल दोलालघाटबाट आएको, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो डाँडाबाट आएको दोलालघाट, डाँडै डाँडामाथि एकदमै पिसफुल इन्भाइरोमेन्ट। अब चाहिँ हामी यहाँबाट अगाडि चौतारातिर, चौतारा जाने बाटो तपाईँको सिधै चौतारा जाने हो यो वर्कसप।
साङ्गा चोक हो यो, साङ्गा चोक पानी पोखरीबाट, पानी पोखरी बेसीबाट माथि साङ्गा चोक। यो चाहिँ साङ्गा चोक
साँगा गढी त्यही हो क्या,
माथि हो क्या, त्यही हो क्या गढी
त्यही होला जस्तो लाग्यो। तल आउँदाखेरि जानुपर्छ
ट्र्याक्टर। यो प्रहरी बिट
साँगा
सोल्टीहरू बसिरहेको छ त्यहाँ। हो तिज लागिरहेको छ यहाँ पुरा अहिलेसम्म पनि। तिजको लहर सिधेको छैन, 78 कोभिड, तिजमा कोरोना पनि नाचेर हैरान छ। यो साङ्गागढीको बाटो हो यो, अन्तको यो
अब गढी चाहिँ कहाँ आउनुपर्छ भने यही माथितिर छ, यही माथितिर।
मेरो विचारमा माथि नै हुनु पर्छ। यसको हिस्ट्रीहरू बुझ्नै बाँकी छ अझ यहाँ अलिकति राम्रोसँग।
अहिले
अहिले हामी देखाउँछौँ तपाईँहरूलाई।
कोही बुढो पाका छ भने इन्टरभ्यू लिनु पर्ला, त्यसले सोधौँ न। यो गढी नै छ नि माथि, छैन गढी?
ब्रदर यहाँ गढी कता छ
तपाईँ अलिकति टाढा आइपुग्नुभयो।
हो र?
तल गढी छ माथि।
गढी छ त्यो, एउटा ठुलो टर्निङ थियो जहाँनिर,
त्यो भर्याङ चढ्ने जस्तो हो?
ए त्यो भएन, ए
हो, त्यहीँबाट अलिकति।
ए त्यो चाहिँ गढी हो।
त्यो त आउँदै जानु।
हजुर, त्यहाँ चाहिँ गढी
यो चाहिँ के को लागि चाहिँ इतिहास के भन्नु सक्नुहुन्छ?
अलिक थाहा भएन
ए हस्,
त्यो गढी के पहिलेदेखि नै हाम्रो के लडेकै गढी हो त्यो?
गढीमाईको मन्दिर छ त्यहाँ एउटा,
ए ए
ए
त्यही मन्दिरको लागि।
ल हस्, thank you.
ल ब्रदर है त, हस् thank. हामीले अलिकति एउटा इतिहास बुझ्ने प्रयासमा, तर त्यो अघि नको भर्याङ थियो नि त्यही रहेछ खास गढी चाहिँ बाटो।
त्यही रहेछ।
अब ए चौतारा इन्ट्री भयो यार, यो यही रहेछ चौतारा।
चौतारा कता हो? ए यही हो।
सिधा यो चाहिँ के ठुलो सभा तिज मनाउँदै सबैजना यहाँ।
ए दामी रहेछ यहाँ त के रहेछ?
ए यहाँ ऊ होला मेला हो क्या, मेला हो कि के हो?
श्री पञ्चमीको बस स्टप।
बस न हामी पनि बस्ने क्या। ए के अरे इर्खुमा हामी इन्ट्री गर्दैछ। इर्खु आयो, यो चाहिँ तपाईँको चेकिङ मेन इर्खु चौकी, यो इर्खु हेर्न सक्नुहुन्छ। इर्खुमा हामी अहिले इन्ट्री गऱ्यो। अब तपाईँ चौतारा एउटा चाहिँ तपाईँको तरकारी चोक थियो, राँगा चोक भनेको नभन्दा राँगा चोक नै रहेछ है। इर्खु बजार होला यो। ए हुनुपर्छ यो।
यहाँ
हेर्न सक्नुहुन्छ इर्खु बजार पुरै बिजी बजार, एकदम रमाइलो बजार, अर्कै दुनियाँ। यस्तो छ यहाँ दुनियाँ। अगाडि होइन चौतारा मल्टिपल क्याम्पस रहेछ।
यताबाट
अब हामी चौतारा बस पार्क।
चौतारा बस पार्क। हामी अब यो चौतारा
अब हामी यहाँबाट चाहिँ कन्फ्युजमा छ अलिकति, बजारै हो स्योर हो चौतारा बस पार्क भन्ने चाहिँ हो।
यहीँबाट हो, चौतारा यही हो, बस पार्क यहीँ रहेछ।
हामी चौतारा बजारमा आयो। अब अलिकति माथिसम्म जाउँ अनि हेरौँ न।
तर we have to find out the real Chautara, जुन रुख छ नि त्यो।
त्यही त यसो एक ठाउँमा बसेर त्यहाँ सोध्नुपर्छ।
ए कहाँ हो यो चौतारा?
यो बस पार्क रहेछ यार, बस पार्क एरिया छ, त्यहाँबाट जाने।
बस पार्क हो क्या? उतै हो क्याम्पसतिर।
यो चाहिँ हाम्रो बस पार्क एरिया होइन चौताराको।
चौतारा बजार कहाँ हो? कहाँबाट जाने हो?
तल ए तलबाट यो चाहिँ बस पार्क तल तल त्यहाँ होइन, यहाँबाट भने
ए यो बस पार्क रहेछ। ए यहाँबाट रहेछ यहाँबाट। दिदी चौतारा कता हो? यता हो, क्याम्पस
यताबाट हो, त्यही त भनिरहेको छु बुढो। अघि भन्यो भने त यता बस पार्क छिर्यो, यता चौतारा बजार छिर्यो भन्यो भने त ऊ यहाँबाट चौतारा बस पार्क यहाँ आयो होइन।
म त यहाँबाट क्याम्पस मात्र छ जस्तो लाग्यो। होटल लाङटाङ रे।
ए होटेल लामटाङ यहाँ रहेछ नि त। ल लामटाङ भनेको रहेछ कि यो बुझेन।
नमस्ते चौतारा।
हामी चाहिँ माथि रिसोर्टहरू हेर्दैछ अलिकति, अलि मान्छौँ। चौतारा दामफर नेपाल पुलिस, यो चाहिँ तपाईँको मेन एरिया हो।
यो चौतारा
चौतारा यहाँ रहेछ होइन, चौतारा नि यही हो।
त्यो रुख छ नि, त्यो चौतारा होला। यो चौतारा यही रुख होला।
ऊ त्यहाँ अगाडि बस बस्छ नि त, घुमाएर आउन।
यो मेन चौतारा यही होला जस्तो छ कि कहाँ छ एक्चुअली?
चौतारै रहेछ होइन, मन्दिर यही त हो नि।
यो मन्दिर छ होइन,
चौतारा सिन्धुपाल्चोक जिल्ला सरकारी कार्यालय वकिल कार्यालय हो चौतारै।
यही चौतारा होला,
तल जाउँ, यही रहेछ चौतारा मेन।
यही हो है। देखाउनु त वान ट्री चौतारा,
यो तपाईँको चौतारा भनेको चाहिँ एरिया रहेछ यो। ऊ जिल्ला सरकारी कार्यालय होइन, तपाईँको सबै तल कहीँ बस्ने ठाउँ छ कि
चौतारा यही होला होइन, यही चौतारा।
यही त होला नि, त्यही भएर त चौतारा हो नि।
लप्चन भोजनालय यहाँबाट तल होटल
चौतारा यही हो, मेन चौतारा, मेन एरिया चौताराको। अब हामी यसो अलिकति तल खाने खानु दामी हुन्छ के, बजारभन्दा होइन तल तल राम्रो हुन्छ क्या।
अलिक माथि जाँदो रहेछ होइन, हेर्नु त माथि जाने कि तल गुम्बा जस्तो।
माथि जाउँ न, माथि त सरकारी कार्यालय छ हो, सरकारी हो,
ए सरकारी कार्यालय गुम्बा जस्तो रहेछ न,
घुम्ने ठाउँ छ क्या।
त्यो घुम्ने ठाउँ रहेछ। तल त अब झर्दैछ कहाँ?
त्यसलाई हामी चौताराबाट तल जाने कि माथि?
9 बिसे रे, यहाँबाट 9 बिसे जाने, अब माथि जाने, यहाँबाट त 9 बिसे जाने होला, बिसे हो।
ओ यहाँबाट जाउँ, यहाँबाट चाहिँ तपाईँ नौबिसे जान सक्नुहुन्छ, यताबाट चाहिँ उयोबाट जोडिन्छ जस्तो
ए को यो कहाँ होइन, जोड्दैन खोइ खोइ
यही माथि हो। औ गइरहेको छु पिफर माथि हो,
ए यहाँबाट कहाँ जान्छ
जोडिने बाटो छ। त्यो बजार देखिरहेको छ तल, खाउ न त्यहाँ गएर खाना साना भन्छ कि। ए चौताराको लभ डाँडा
लब डाँडा ए माथि ए चौतारा सिटी
ओ हेर्न सक्नुहुन्छ है, के चौतारा बजार, मेन चौतारा बजार हेर्नु के हो त खास होइन, लभ डाँडाको इतिहास के हो, हामी त्यो इतिहास खोतल्दैछ हामी एकदम रिसर्च टिमहरू पुरै। यो जङ्गल जङ्गल आइरहेको छ बरु के हो।
ए बाटो नराम्रो छ भन्दै थियो नि, यो त के हाम्रो लागि नराम्रो। अहिले हामी रोडमा आउँदै थियो, यो बिचमा पहिरो छ एकदमै, हेर्नु सक्नुहुन्छ।
अनि यहाँ सरोसर पहिरो
र हाम्रो सरोज सर गुगलमा अब लोकेसन अलिकति ट्रेस गर्दै बाटो हटाउँदै, पहिरोको बाटो उठाउँदै, हाम्रो रुखहरू उठाउँदै, अनि यसको पछाडि चाहिँ तपाईँले रमणीय चौताराको दृश्य हेर्नु सक्नुहुन्छ।
होइन, पहिरो उठाउँदैछ।
चौतारा सिन्धुपाल्चोकको सदरमुकाम। यसको तल चाहिँ तपाईँले रोड देख्न सक्नुहुन्छ। यो रोड चाहिँ सिधै अगाडि गयो भने स्याउले जानु सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ लभ डाँडा चाहिँ यो सिटीको एकदम माथि चाहिँ हाइटमा छ अरे। यो बाटो त मुनि नै गइरहेछ, तर यो माथि
होइन यहाँ छ बुढो। अहिले हामी अब डाँडा इन्ट्री गऱ्यौँ।
यो रातो माटो स्वाट्ट जाने।
यो चाहिँ तपाईँहरू यसो घुम्न आउनुहुन्छ नि, यसो जे उता अलिकति त्यो यसो त्यो ग्रुप हुन्छ नि मासमा बस्नुभन्दा यसो आएर टाइम स्पेन्ड गर्ने ठाउँ है। तर खानेकुराहरू चाहिँ लिएर आउनुहोस् होइन, किनभने यहाँ अब पसलहरू छैन। अलिकति जस रमाइलो छ ठाउँ चाहिँ एकदम छ नि। के मन्दिर हो? के मन्दिर हो?
यो सेती देवी मन्दिर हो, सेती देवी,
हँ, सेती देवी मन्दिर। प्रमुख अतिथि झाँक्री गुरुहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल खत्री गाउँ, ल जाउँ जाउँ जाउँ। यहाँबाट हामी इन्ट्री यसरी यसरी इन्ट्री गर्दैछ अहिले। एकदम नाग नाग हेर्न सक्नुहुन्छ होइन, सेती देवी, त्यही भएर नागको ए मेन मन्दिर रहेछ तपाईँको, देख्न सक्नुहुन्छ होइन।
ए सेती देवी होइन, ढुङ्गामा स्थापना भएको होइन, बाहिरबाट ढुङ्गा। अहिले हामी चौताराको टपमा, यो गौतारा भन्ने गाउँ हो। यहाँबाट तपाईँले एकदमै राम्रो भ्यू देख्न सक्नुहुन्छ। यहाँ डाँडा पाखा, यो अहिले तपाईँले डाँडा देखिरहेको छ। यो सबै यो जुन बादल लागेको बाटो छ, यहाँबाट चाहिँ लाङटाङ नेसनल पार्क सुरु हुन्छ तपाईँको। अनि यो सबै यो डाँडाको पारी चाहिँ तपाईँको मेलम्ची सुरु हुन्छ। त्यहाँबाट माथि चाहिँ 5 पोखरी पनि जान सकिन्छ यहाँबाट। यो चाहिँ हाम्रो चौताराको सबभन्दा माथि हाइटमा पुगेको छ अहिले हामी।
उता देखाएको छ नि, उता मेलम्चीपट्टि।
कुन बाँकी चाहिँ मेलम्चीपट्टि तपाईँले यहाँबाट पनि जान सक्नुहुन्छ यो बाटो। यो सबै तपाईँले देखेको साइडको this is Sindhupalchok.
हामी चाहिँ अहिले सिन्धुपाल्चोकको सेन्टर चौतारामा बसिरहेको छौँ। तल 9 बजे तपाईँको यहाँ हिमाल देखिँदैछ। यो जुन हाइट छ यो चौताराको सबभन्दा हाइट। अनि उताको चाहिँ लभ डाँडा अहिले अन्डर कन्स्ट्रक्सन छ, बुद्धको पार्क बनिरहेको छ। अहिले बाटो नराम्रो छ, त्यसैले अहिले हामी जाँदैनौँ। अनि यहाँबाट तल बाटो हुन्छ अहिले बनेपा जाने बाटो। अहिले under construction, very good view, धेरै नै राम्रो।
ए गौरती भीमसेन मन्दिर होइन, अगाडि चाहिँ भीमसेन गर्दैछु।
श्री 5 महाराज वीरेन्द्र वीर विक्रम शाह सरकार तथा महोत्सव गद्दी आरोहण राजन महोत्सव सुगन्ध उपलक्ष्यमा सिन्धुवासी मतलबद्वारा श्री गौरती भीमेश्वर मन्दिर पुनर्निर्माण गरेको स्मृति स्वरूप 2053 यार राजाको याद आउँछ यार, यस्तो नभन्नु न।
वीरेन्द्र स्थापना गरेको मार्दी अनि यस्तो राम्रो ठाउँ रहेछ यहाँ।
होइन त,
ए राजाले उद्घाटन गरेको मन्दिर एकदमै फर्स्ट क्लास देख्न सक्नुहुन्छ यहाँ पुरै। ए यहाँ पनि एउटा
यहाँ पनि राजाको छ पुरा परिणाम।
प्रहरी नायब उपरीक्षक विश्व अधिकारीबाट सुसम्पित गरेको है। जिमी सर फोटो खिच्नु चाहिँ त्यहीँ बस्छ है। त्यो के स्तम्भ हेर्छ त अगाडि पढ्छ त?
श्री 5 वीरेन्द्र गद्दी आरोहण रजत स्तम्भ 2053 silver jubilee of coronation of the His Majesty Birendra Bir Bikram Shah.
ए
राजाले एकदम मान्दो रहेछ नि यो ठाउँ।
ए ए एकदम मान्छे नि गदी आरोहण गरेको ठाउँबाट
गद्दी आरोहणको रजत स्तम्भमा 2053 साल।
हो नि। गदी आरोहण स्तम्भ, तपाईँहरू स्तम्भ देख्न सक्नुहुन्छ
डमरू यहाँ त्रिशूलमाथि भनेको शिवको बुझिन्छ।
यो हाम्रो स्तम्भ
बाटो बनाउने काम यहाँबाट ल्याउने हो।
हो। भित्रबाट ल आयो, आइसक्यो।